कपन स्थित 7 तलेमा 5 तले 4 तले घर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ झुपडी विहीन सुकुम्बासी, तपाईँलाई म फरक कुरा भन्दैछु आज। जहाँ झुपडी छैन, जहाँ झुपडी छैन, जहाँ टिनले बारेको घर छैन, झुपडी विहीन सुकुम्बासी बस्ती। सुन्दै अचम्म लाग्छ, एउटा पनि झुपडीवाला घर छैन यहाँ, पुरै पक्की नै पक्की घर छ यहाँ। 160वटा घरमाथि एकैसाथ जो डोजर लाग्दैछ। यो भने धोबी खोलाको करिडोर अन्तर्गत पर्ने कपनको 7 तले। हेर्नुहोस् यहाँ दर्शकले, हेर्नुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कपनको 7 तलेमा बनाइएका घरहरू, जो सुकुम्बासी बस्तीमा बनाइएका घरहरू, महलहरू दर्शक पनि यसरी भत्काउँदैछ डोजरले। दर्शक हामी देखाइरहेका छौँ यो दृश्य। हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, झट्ट हेर्दा लाग्छ कि यो घर हुकुमबासीको हो, सुकुम्बासीको यस्तो घर दर्शक हुन सक्दैन। यहाँ हेर्नुहोस् दर्शक, तपाईँले देखिरहनु भएको छ यति बेला। हेर्नुहोस् यहाँ यो घर भत्किँदैछ। यहाँ हेर्नुहोस् भने मान्छे त मर्दैन नि त, हामी यहाँबाट एकैछिन न प्रेसबाट त खिच्नु दिनु न। तपाईँले देख्नु भएको छ यो कपन स्थित 7 तलेका सुकुम्बासी बस्तीमा खडा गरिएका यी महलहरूलाई यसरी डोजरले दर्शक भत्काउँदैछ। हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् भएको छ यति बेला यसरी चाहिँ ओ र खोलाबारीबाट रमिता हेरेकाहरूलाई पनि दर्शकबिन प्रहरीले सिटी बजाएर हटाउँदैछ। तपाईँलाई हामी देखाइरहेका छौँ पारिपट्टि घरहरू भत्किँदैछ, भत्काइँदैछ डोजरले भनेदेखि यतातिर प्रहरीले यसरी दर्शकबिन माइकिङ गरे यसरी सिटी बजाएर हटाउँदैछ। हेर्नुहोस् यहाँ हेर्नुहोस्, बालेन सरकारको यो सुकुम्बासी बस्तीमाथि डोजर चलाउने, सुकुम्बासी बस्तीहरू हटाउने यो तेस्रो चरणको कार्यक्रम काम यति बेला चाहिँ कपनको 7 तले स्थित यी घरहरूमा दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ डोजरले यो ब्रेकरले के भन्छ यसलाई ठोक्नेलाई होइन, यसरी चाहिँ ड्याङ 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 भत्काउने काम भइरहेछ। हेर्नुहोस् यहाँ सामान्य झुपडीहरू भत्काउन भन्दा यी ठुला ठुला बिल्डिङहरू भत्काउन निकै मुस्किल परिरहेको छ। यहाँ सरकारले यसरी सुकुम्बासी बस्तीमा डोजर चलाएर सरकारको जग्गा अतिक्रमण गर्नेहरूमाथि डोजर चलाउँदाखेरि चाहिँ तपाईँहरूलाई खुसी किन लाग्यो?
हामीलाई
दुःख पनि त लागेको छ नि हर्क साम्पाङ जस्ता लगायतका व्यक्तिहरूलाई पनि, होइन?
यस्तो हो, अब हामीले देश परिवर्तन चाहन्छौँ भने हामीले यस्तै सानातिना यो बेथितिहरूलाई नै निर्मूल पार्न सक्यौँ भने अथवा हामीले त अब प्रत्यक्ष नसकौँला। सरकारले जुन काम गरिरहेछ सरकारलाई चाहिँ हामीले पूर्ण समर्थन जनाउनु पर्ने हुन्छ र अनि जसलाई चित्त दुखेको छ उहाँहरूले पूर्ण रूपमा नबुझेको हुनसक्छ, उहाँहरूलाई एकचोटि राम्रोसँग बुझ्न म सुझाव गर्न चाहन्छु।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर एकदम।
तपाईँले यो यसरी हेरिरहनु भएको छ, एकैचोटि 10-15वटा डोजरले यो 7 तलेमा खडिएका, खडा भएका 5-4 तले घरहरू भत्काउँदै गरेको तपाईँले हेर्नु भएको छ, मस्तले हेर्नु भएको छ, कस्तो लागिरहेछ?
अब यो सरकारले गरेको कामलाई हामीले यो नराम्रो भन्न मिल्दैन, अब एकदम राम्रो हो। अब यत्रो जमिन अब सरकारको, अब राज्यको सम्पत्ति होइन, राज्यको एउटा जग्गा जमिन भनौँ होइन, सरकारको यत्रो भूमाफियाहरूले ओगटेर बसेको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। तर पनि यो सरकारले गरेको कामलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ, सम्मान गर्छौँ, एकदम एकदम एकदम।
जो सम्मान गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन? घरको व्यवस्था गर्ने, तपाईँहरूलाई स्थायी व्यवस्थापन गर्ने भनेर सरकारले भनिसकेको छ। बालेन सरकारले बिहानै लेखिसक्नु भएको छ फेसबुकमा। तपाईँहरूलाई आशा जागेको छ कि छैन?
गर्नुभयो भने धन्यवाद उहाँलाई। बडा बडा गरिबको गरिब
तर सरकारले गर्दाखेरि त तपाईँलाई 2 तलाको घर त दिन्न, तपाईँलाई दिने त एक दुईवटा कोठा दिने होला अथवा एउटा सानो टुक्रा जग्गा दिने होला, होइन र? तपाईँहरूलाई यत्रो ठुलो त हुँदैन नि। अब
सानो टुक्रा जगाइदिए पनि हामी प्लास्टिक बारेर पहिले पनि बसेका हौँ।
हजुर,
20 वर्षसम्म प्लास्टिकमा बसेका हामी, अहिले पनि प्लास्टिकमै बस्छौँ त, दिनु चाहिँ पर्यो।
तपाईँ खुसी हुनुहुन्छ?
एकदम
जति जग्गा दिए पनि, जति चाहिँ कोठे घर हालिदिए पनि, टहरै हालिदिए पनि तपाईँहरू खुसी है?
एकदम खुसी। तर लाल पूर्जासम्म हुनुपर्छ। यो यस्तै हो भने त के मजा भयो र, एक दिन आएर लडाइदिने रहेछ।
राजीनामा माग्नु भएको छ हर्क साम्पाङले, तपाईँलाई यो काम मन परेको छ तर हर्क साम्पाङलाई मन परेको छैन, के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हो, आफ्नो आफ्नो व्यक्तिगत विचारधारा हो। हर्क साम्पाङले अब आफ्नो के इच्छाले राख्नुभयो त्यो त म उ गर्दैन, तर म समर्थक चाहिँ बालेन शाहकै हो।
सुकुम्बासी बस्ती, देशभरिका सुकुम्बासी बस्तीहरूलाई खाली गर्ने क्रममा बालेन सरकार देखिन्छन्। अब यसो हेर्दाखेरि बालेन सरकारको आयु के छ? आयुमा प्रश्न उठिरहेको छ कि मान्छेले दुर्गा प्रसादले भन्नुहुन्छ 6 महिना टिक्दैन यो सरकार भन्नुहुन्छ, मान्छेले 40 वर्ष भनिरहेको छन्। तपाईँ चाहिँ कति वर्ष भन्नुहुन्छ?
त्यो चाहिँ कसैले हल्लाउनेवाला छैन, बालेन शाहको रौँ पनि हल्लिँदैन, हल्लिँदैन, केही हल्लिँदैन।
के हल्लिनु?
यो कुरा ढुक्क भएर बस। कोहीले 6 महिना दुर्गा प्रसाईको कामै त्यो खालि अरूको खेदो खन्ने त हो, खालि अरूको पछाडि लागेर आफू पछाडि कतिखेर पऱ्यो भन्ने थाहा हुँदैन क्या मान्छेलाई।
कति कति वर्ष जान्छ? त्यसमा कति कति वर्ष टिक्ला यो सरकार?
बालेन सरकार त टिक्छ मजाले, मेरो आशा छ उसको जतिको कार्यकाल हो त्यति मजाले टिकाउँछ, मजाले टिक्छ, एकदम राम्रो, एकदम
ठिक छ, मजाले ठिक छ है, राम्रो भइरहेको काम, तपाईँ खुसी हुनुहुन्छ? तपाईँ जहाँको भयो भने जेनजी खुसी हुनुहुन्छ बढीभन्दा बढी होइन?
जेनजी खुसी हो।
राम्रो भइरहेछ होइन?
हजुर, भोलि कोही सुकुम्बासी रोडमा उत्रिन्छन् भनेपछि म पनि बालेन शाहको पक्षबाट रोडमा उत्रिन्छु क्या, त्यो चाहिँ
आहा, सुकुम्बासी सडकमा उत्रिँदा तपाईँ बालेन शाहको सपोर्टमा उत्रिनुहुन्छ।
म बालेनको पक्षमा उभिन्छु, सपोर्टमा उभिन्छु।
ए ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
कहाँ रे?
मेरो घर जुम्ला हो।
जुम्ला। तपाईँको घर कति तलाको छ?
मेरो घर 2.5 तलाको छ।
2.5 तलाको, तर यहाँ 5.5 तलाको भयो। तपाईँ त सुकुम्बासी होइन नि?
होइन होइन,
भने त हेर्नु त तपाईँको भन्दा पनि धेरै ठुलो घर त यहाँ हुकुमबासीको देखियो, के भन्नुहुन्छ?
हुकुमबासीको देखियो, हुकुमबासीको देखिरहेछ हो। यस्तै गतिविधिले गर्दा समस्या परेको हो। अब कुनै फेरि यो हुकुमबासीले गर्दा वास्तविकमा भएका सुकुम्बासीलाई इफेक्ट परिरहेछ क्या सबै कुरा गर्दाखेरि, त्यही हो। तर
जे होस् भत्काउनु त फेरि विकास होइन भन्छन्, कसरी हेर्नु भएको छ यसलाई?
भत्काउनु यस्तो हो, भत्काउनु विकास होइन भन्न मिल्दैन। जस्तै भोलि बिहान यही ठाउँमा केही राम्रो व्यवस्थित गरेर अथवा पार्क बनाइदिउँ, अनि पार्क बन्यो भने चाहिँ मान्छे हिँड्न आउने हेर्न आउने धेरै हुन्छन्। अब पर्यटक हिसाबले कुरा गर्दाखेरि पनि बाहिरबाट आउने मान्छेले यत्तिकै आइदियो भने पनि पर्यटकले बाहिर के अरे पर्यटक क्षेत्रले गर्दा बाहिर ऊ फरेन मान्छे तानिने हो नि त। अब यो घर भत्काएर भोलि बिहान यही ठाउँमा केही के अरे ऊ राखिएला, सार्वजनिक केही पर्यटक क्षेत्र बनाइएला, त्यसो गर्दा त्यसको आर्थिक बढ्ने हो क्या।
खासमा चाहिँ खोलालाई कब्जा गरेर बस्नु भएको थियो कि सुरुमै नै तपाईँहरूले किन्नु भएको थियो आउँदाखेरि चाहिँ?
ए भगवान्, सुरमै बगर सोरेर बसेका हामी, बगर माटो सोरेर प्लास्टिक बारेर,
के गरेर? ए ए
यति भात पकाएको पनि टिपेर लगिदिन्थे मान्छेले।
मास्क खोल्नु न, बोलाउ न थोरै, के तपाईँको पीडाहरू त सुन्न आएको हो नि म त।
अब बालुवा सोरेर बसेको हामी,
बालुवा चाल्नुहुन्थ्यो यही खोलामा?
बालुवा चाल्थ्यौँ, बालुवा बोक्थ्यौँ। अब त्यो बेलामै अब सरकारले यही यहाँ बस्नु, अहिले मात्रै थिएन त सरकार त, त्यो बेलामा पनि सरकारै थियो त।
ए तर सरकार त थियो, तर बालेनको थिएन होला नि त आमा।
अब बालेन त जन्मेकै थिएन होला।
उहाँ जन्मेको 47 सालमा हो।
अनि मेरो छोराछोरी त 50-60 वर्ष पुगिसके, बालुवा बालेन जन्मेकै थिएन, कहाँबाट ल्याउनु त बालेनलाई हामीले?
ए तपाईँहरूलाई व्यवस्था गर्ने ठाउँहरू 5वटा ठाउँहरू तोकिया छ, तपाईँहरूलाई राम्रो व्यवस्था गर्ने। बालेन सरकारले हिजो कुनै पनि विस्थापित नागरिकहरूलाई चाहिँ व्यवस्थापन गरिनेछ, घरबारविहीन हुनुपर्ने छैन भन्नुभएको छ। यहाँ घरहरू भत्किँदैछन् जो सुकुम्बासी बस्तीमा बनेका थिए। कसरी हेर्नु भएको छ यसलाई? तपाईँ सुकुम्बासी त पर्नु भएन नि कतै, कि के हो?
सुकुम्बासी त म परिनँ, मेरो घर त पूर्व 3 नम्बर ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका हो।
हजुर
तर सरल तरिकाले हेर्दाखेरि जो मेन सुकुम्बासी, जो सुकुम्बासी छ त्यसले चाहिँ अब बस्ने स्थान घाँस बाँस कपासको व्यवस्था हुनु पर्यो।
हजुर।
जो चाहिँ अब सुकुम्बासी भन्दै हुकुम चलाएर बस्ने हुकुमबासीवाला चाहिँ यो गर्नु भएन। देखिदेखि ऐलानी जग्गामा नम्बर होइन सरकारी जग्गामा यत्र यत्र बिल्डिङ बनाएर चाहिँ जग्गा त रहेछ नि त, हाम्रै सम्पत्ति हो, हाम्रो होइन र। सरकारी जग्गा भनेको त अब जसको पनि हक अधिकार छ नि, त्यो सरकारको हो। जे गरे अहिले चाहिँ हाम्रा चाहिँ दुई तिहाई मत लिएर चाहिँ जो बालेन सरकारले जे गरे ठिकै नै गरे जस्तो लाग्छ। तर यहाँ मात्र होइन, धेरै ठाउँमा छन् ऐलानी जग्गाहरू, धेरै ठाउँमा छन्। तर यो सहरी इलाका मात्र होइन, कुना कुना हर गल्ली गल्ली कुना कुना चाहिँ बालेन सरकारले खोजी गर्नुपर्छ र त्यसमा सहायता हामी पनि दिन्छौँ।
भनेपछि बालेन नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छु सर।
अब तपाईँ जेनजी पर्नुभयो होइन?
हजुर
160वटा घरहरू भत्किरहेको तपाईँले देखिरहनु भएको छ, डोजर लागिरहेको छ, 10-15वटा डोजरले हानिरहेको छ एकैचोटि होइन?
हजुर सर,
कस्तो लागिरहेको छ यो चित्र तपाईँलाई?
मलाई त साह्रै रमाइलो लागिरहेछ।
रमाइलो चाहिँ किन फेरि?
किनभने अब वास्तविक सुकुम्बासी चाहिँ अब पहिचान गरेर उहाँहरूलाई अब राहत दिलाउनुहुन्छ सरकारले। र अनि जो नक्कली सुकुम्बासी, हामीले हुकुमबासी भन्ने गर्छौँ, त्यस्तो मान्छेहरूलाई चाहिँ अहिले साह्रै नै पीडा भइरहेको छ। यसमा चाहिँ हामी स्वतन्त्र नागरिकहरू अत्यन्त खुसी छौँ।
भनेपछि तपाईँहरू हुकुमबासीको पक्षमा हुनुहुन्न त्यसो भए?
हामी हुकुमबासीको पक्षमा एक रत्ती पनि छैनौँ।
झट्ट हेर्दाखेरि बालेन सरकारले यसरी चलाइरहेको डोजर के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
एकदम राम्रो छ यो त।
यो प्रयास त जमाना हुनुपर्ने। अहिले बल्ल यो अहिले 1-2 वर्षमा जुन काम भएछ नि, यो एकदम राम्रो भएछ।
यो कार्यशैलीलाई हेर्दाखेरि सरकारको आयु अथवा सरकार कहिलेसम्म कति कार्यकाल के रहला यसको?
त्यस्तो यो जनताले बुझेपछि त 5 वर्ष रहन्छ, होइन भने बिचबिचमा यो अडङ्ग भए पनि अलिक गाह्रो गाह्रो हुन्छ। तर
तपाईँको समर्थन छ कि छैन नयाँ अहिलेको सरकारलाई?
हजुर,
अहिलेको सरकारलाई तपाईँको समर्थन छ कि छैन?
मेरो फुल छ पुरा, पुरै छ।
समर्थन छ है? तपाईँको समर्थन छ बालेन सरकारलाई?
पुरा छ, नभइदिए त भोटै हाल्थेन नि, नभइदिए त भोटै हाल्थेन नि।
चस्मा त लाउनु भएको छ, समर्थन छ कि छैन?
मैले दुइटैलाई भोट हालेको हो।
अलि चित्त दुखाइ छ अलिकति।
चित्त पनि दुखाइछ क्या गरिबलाई चाहिँ नि अलिक
बालेनको समर्थक भएन भने त देश ध्रुव भइहाल्यो नि यार।
होइन।
ए तपाईँ सुकुम्बासीको पक्षमा हुनुहुन्छ?
सुकुम्बासीको पक्षमा होइन, म हुकुमबासीको पक्षमा छैन, म सुकुम्बासीको पक्षमा छु।
सुकुम्बासीको पक्षमा तपाईँ हुनुहुन्छ, तपाईँ सुकुम्बासीको पक्षमा हुनुहुन्छ र हिजो सुकुम्बासीको पक्षमा बोल्दै बालेन सरकारले कोही पनि नागरिक भूमिविहीन हुने छैन भन्नुभएको छ।
सरकार
तपाईँलाई विश्वास लाग्छ? लागेको छ? भूमिविहीन हुने छैन भनेर सुकुम्बासीकै पक्षमा बोल्नु भएको छ कि उहाँले?
त्यो त राम्रो सोच हो।
त्यो त राम्रो सोच हो, तर गरेर पनि देखाउनु पर्यो,
होइन,
गरेर पनि देखाउनु पर्यो। जति बोले हजुर काम हेर्न बाँकी छ नि त।
अब काम हेर्न बाँकी छ होइन? अनि
यो यस्तो हो, यिनीहरूले पनि डकुमेन्ट त पुऱ्याएर नै घर बनाएछ होइन।
दर्शक तपाईँले देख्नु भएको छ एकैचोटि 8, 10वटा, 15वटा डोजरले घरलाई यसरी भत्काउँदैछ। यहाँ हेर्नुहोस्, यो हो कपन स्थित 7 तलेको चाहिँ सुकुम्बासी बस्तीमा बनेका घरहरू, धोबी खोला कोरिडोर अन्तर्गत पर्ने घरहरू हेर्नुहोस्। यहाँ हेर्नुहोस्, फेरि यतातिर डोजरले भत्काउँदैछ। यहाँ हेर्नुहोस् घरहरू हेर्नुहोस्। यहाँ सरकारको
जुन सुकुम्बासी हो, सुकुम्बासीलाई चाहिँ नमारोस्। सुकुम्बासी पहिचान गरेर सुकुम्बासीलाई कहाँ जग्गा दिनुपर्ने, कुन जमिनमा राख्दा ठिक हुन्छ त्यही अनुसार सुकुम्बासी पहिचान गरेर सुकुम्बासीलाई जमिन दिनुपर्छ भन्ने माग छ मेरो।
अब यो कार्यशैली बालेन सरकारको हेर्दै गर्दाखेरि यो सरकार कति होला, यसको आयु, यसको समय अवधि तपाईँलाई के लाग्छ? यो टिक्ने कुरा चाहिँ
अब टिक्ने कुराको विषयमा त्यो अब राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ, यहाँ हरेक मान्छे हुन्छ। अब सबैको सोच र विचार एउटै हुँदैन, फरक हुन्छ। त्यो कारणले अब टिक्नका लागि बालेन सरकारले गरेको कामलाई म राम्रो भन्न चाहन्छु।
ठिक छ, 5 वर्ष ठिक छ होइन?
ठिक छ, उसले गर्छ।
मैले किन प्रश्न गरेँ भनेदेखि 6 महिनामै सरकार ढल्छ भनेर दुर्गा प्रसाईले भन्दै हुनुहुन्छ, या भनौँ तपाईँले हामी सबैले चिनेको व्यक्तिले भन्दै हुनुहुन्छ, यो सत्य होला त? यो
अब त्यो भन्नेले त भन्दै गर्छ नि अब त्यो विषयमा। अब किनभनेदेखि अब हामीले जनताले चाहेको अब यत्रो देश, अब हाम्रो अब देशमै हेर्ने हो भने अब होइन, बालेनलाई मन नपराएको मान्छे कोही पनि छैन। बालेनले गरेको पनि छ र गर्छ पनि हो। दुई तिहाईको सरकार छ, उसले गर्छ पनि।
विश्वास लाग्छ होइन?
हजुर, एकदम
युवाहरू पुरै बालेन शाहको समर्थनमा, त्यसो भए फुल्ली समर्थनमा।
समर्थनमै हो तपाईँको, फुल्ली समर्थनको। हिजोको दिनको पुरानो भनाउँदा पार्टीहरूले त गर्न सकेन भनेदेखि अब बालेनले गरेको कामलाई एकदम हामी सल्युट गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, छैन, जुन सुकुम्बासी छ, सुकुम्बासीलाई चाहिँ के भन्न चाहन्छु भने पहिचान गरेर सुकुम्बासी कुन हो त्यसलाई पहिचान गरेर सुकुम्बासीलाई सही ठाउँमा सुकुम्बासीले राहत पाउनु पर्यो भनेको ठाउँमा सुकुम्बासीको जुन वासस्थान अहिले जुन जति पनि सुकुम्बासीहरू छ नि वासस्थान उनीहरूलाई भनेको ठाउँमा उनीहरूलाई भनेको खाना लाउन पाओस् भन्न चाहन्छु।
अन्तिममा के भन्नु छ त?
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
हजुर, हजुरको नाम?
नमस्कार, मेरो राम चौहान,
हजुर कहाँदेखि नि?
म यहीँ कपनदेखि हो,
ए कपन, तपाईँ यही ठाउँको मान्छे हुनुहुन्छ? अनि यो कपनको यो 7 तलेमा 5 तले, 3 तले, 4 तले माथिका घरहरू बनिरहेका छन्, बनेका घरहरू भत्काउँदैछ बालेन सरकारले 160वटा, त्यो पनि।
सशक्त नगर। हजुर,
तपाईँ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, यो घरहरू चाहिँ कहिले बनाएको हो है?
यो घर बनाएको 35 सालदेखि हो।
2035 सालदेखि यहाँ मान्छेहरू बस्न थालेका थिए, कब्जा गरेर बस्न थालेका थिए।
बस्नु कब्जा थियो।
सुरुमा त्योभन्दा पहिला चाहिँ के थियो यहाँ?
त्योभन्दा पहिला त्यही धान सान रोप्ने यताउता थियो।
धान रोप्ने थियो। अनि यहाँ बालुवा चालिन्थ्यो भनेर भनिन्छ हो त?
भन्थे अब त्यो त यतातिर हो अलिअलि।
ए बालुवा चालिन्थ्यो। तपाईँहरू त घरबार बिन हुनुभयो, तपाईँहरू पीडित हुनुभयो होइन? तपाईँहरूको दुःखमा फेरि मलम लगाउनु पर्ने हुन्छ, नुनचुक छर्नु त भएन होइन? तपाईँहरू अब सरकारको जग्गामा बस्नु भएको थियो, बस्न चाहिँ फेरि त्यो त नराम्रै भयो होइन? आफू त तपाईँ गलत त गलतै हुनुहुन्थ्यो नि त, कि स्वीकार्नु न यो कुरा?
होइन, त्यो बेलामा सरकारले पनि त यहाँ हुँदैन, तिमीहरू नबस, आखिरी बनाएको चरो बनाएको ढुङ्गो बनाइमा बस भन्नुपर्छ नि त। यत्रो 30-32 वर्षसम्म किन यहाँ बस्न दिनुभयो त? यहाँ बस्न दिनुभयो र त यत्रो महल बनाइयो त,
ए भनेपछि लगानी गर्न अथवा बस्न नदिएको भए हुन्थ्यो भन्ने तपाईँको कुरा होइन?
अनि हुने थिएन त भन्नु आफै बुझ्नु है।
त्यत्रो लगानी भयो।
यत्रो 3 पुस्ता मेरो यहीँ भयो,
3 पुस्ता बित्यो है।
बित्यो। नाति नातिनी ना पलाती पलातिनी, मेरो यी 3 पुस्ता भयो।
यो 160वटा घरहरू भत्काइसक्यो डोजरले होइन, सरकारले भत्काइसक्यो। अब यो ठाउँमा चाहिँ, यो खाली ठाउँमा चाहिँ अब के बनाउँदाखेरि राम्रो होला, तपाईँलाई के लाग्छ? सरकारलाई सल्लाह सुझाव पनि हुनसक्छ।
सरकारले यो जग्गा जति पनि यो जग्गा झन् यो जमिन छ, यो भोलि अब यो खाली गरेर यस ठाउँमा सरकारले अब केही कल कारखानाहरू केही स्थापना गर्न सकिन्छ नि त। केही न केही त अब सरकारी सेवा सुविधा हामीले पाउने सेवा सुविधा बनाउन सकिन्छ यस ठाउँमा।
बगैँचाहरू बनाउने पनि कुराहरू छ व्यापक रूपमा। बगैँचा बनाउँदा राम्रो हो कि कल कारखाना बनाउँदा राम्रो, तपाईँलाई के लाग्छ?
अब बगैँचा त यहाँ अलि असम्भव होला, यो ठुलो अब ठाउँै ठुलो छ, स्पेस यत्रो जग्गा जमिन छ, यसमा कल कारखाना केही होइन, अब फ्याक्ट्रीहरू केही बनाउँदा पनि हुन्छ।
जस्तो फ्याक्ट्री बनाउनु तपाईँ सल्लाह दिनुहुन्छ?
हामीलाई लाग्थ्यो हिजोको दिनमा होइन, अब यो जुन सुकुम्बासी बस्ती छ नि यहाँको उसको
थापाथलीको
थापाथलीको, अब यो सुकुम्बासी चाहिँ अब लास्टै अलि नाजुक अवस्थामा थियो नि त। अब यत्रो यत्रो ठुलो ठुलो बङ्गला बनाएर यहाँ मान्छेहरूले कति चाहिँ गरेको रहेछ भन्ने कुरा त यहाँ त हामी जनताले पनि सिधै बुझ्न सकिन्छ नि त यहाँबाट त होइन।
कति भाडा खायो होला
कति भाडा खायो, कति के गर्यो, यहाँ कति भ्रष्टाचारी भएको रहेछ भन्ने कुरा हामी सिधै बुझ्न सकिन्छौँ कि। हजुर हजुर एकदम
भनेर सब थाहा भयो नि त। अब यो बिचौलिया र हुकुमबासीको भागाभाग बालेन सरकारले गराइरहँदाखेरि चाहिँ बालेन सरकारले गरिबलाई मारे, गरिब मारा भए भन्ने आरोप लगाइरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ?
होइन नि, यो गरिब मारा बालेन सरकारले जति पनि अब सुकुम्बासीहरू छ, सुकुम्बासीहरूलाई बालेनले भने अनुसारको उसले दिनुपर्ने सेवा सुविधा सुकुम्बासी पहिचान गरेर दिन्छु भनेको छ। त्यसमा चाहिँ अब बालेन सरकारको जुन निर्णय छ त्यो निर्णयलाई एकदम ठिक छ भन्न चाहन्छु।
तपाईँले देख्नु भएको छ धोबी खोलाको यो करिडोरमा खडा भएका गगनचुम्बी घरहरू, जो सुकुम्बासी बस्तीमा खडा भएका घरहरू 160वटा चाहिँ घरहरू दर्शक पनि एकैसाथ डोजरले भत्काउँदैछ। बालेन सरकारको यो निर्देशनपछि तेस्रो चरणको यो सुकुम्बासी बस्तीलाई हटाउने जुन कार्यक्रम, जुन अभियान दर्शक पनि यति बेला कपनको 7 तलेमा चलिरहेको छ। हेर्नुहोस् यहाँ दर्शक तपाईँले हेर्नु भएको छ, यति बेला यहाँ बसेका व्यक्तिहरूलाई पनि हटाउँदैछ प्रहरीले। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो धुलाम्मे बन्दैछ यहाँको वातावरण, यहाँको माहौल। हेर्नुहोस् यहाँ घरमा यसरी डोजर लागिरहँदाखेरि यसरी बाटो, यो पसलहरू, यो यताको क्षेत्रहरू चाहिँ धुलाम्मे बनेको छ। हेर्नुहोस् यहाँ र प्रहरीले यसरी हटाउँदैछ सुरक्षाको हिसाबले या अनेकन रूपले सिट्टी बजाएर। यो धोबी खोलाको पारिपट्टि कपनको यो 7 तलेमा घरहरू भत्किँदै गर्दाखेरि प्रहरीले वारीबाट रमिता हेरिरहेका अवलोकन गरिरहेका व्यक्तिहरूलाई दर्शक हटाउँदैछ। हेर्नुहोस् यहाँ देखिरहनु भएको छ, यहाँ कपन स्थित यो सुकुम्बासी बस्तीमा बनाइएको घर यसरी भत्किँदैछ, यसरी भत्काइँदैछ। दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डोजरले यसरी देशभरिका सुकुम्बासी बस्तीहरूलाई यसरी भत्काउँदैछ। यसरी घरहरू हेर्नुहोस् यहाँ यत्र 1 2 3 3 4 तले, 4.5 तले, 4 तले, 5 तले घरहरूलाई दर्शक पनि यसरी भत्काउँदैछ। हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। नेपालीको चाहिँ हामी जस्तै नेपालीको चाहिँ घरहरू डोजरले भत्काउँदै गर्दा हेर्नको लागि र मजा लिनको लागि आउनुभएको तपाईँ?
होइन, म
भन्दा फरक पर्छ पर्दैन?
भन्न त फरक पर्दैन, आनन्द त अब होइन, एक किसिमले दुःख पनि छ हामीलाई।
हेर्दा पनि त आनन्द आइरहेको नि त मान्छेलाई त, हुटिङ पनि चलिरहेको थियो हिजो त।
दुःख कसरी छ भने यता त बिल्डिङ जाँदाखेरि कति दुःखले बनाए होलान्, कति लगानी गरेर चाहिँ बनाए होलान् भन्ने एक किसिमले दुःख पनि छ। एक किसिमले हेर्दाखेरि चाहिँ अब ऐलानी जग्गामा, नम्बरी होइन ऐलानी जग्गामा चाहिँ बनाउनु नै धिक्कार छ। अब जहाँ जहाँ कमाएर विदेशमा बसेर चाहिँ कमाएर लिएर बनाए होलान्, त्यो चाहिँ धिक्कार छ, त्यो बनाउनु हुँदैन थियो भन्ने एक किसिमले चाहिँ हामीले त्यो पनि भावना छ।
जस तपाईँ आफ्नो सुकेधाराबाट यहाँ हेर्नै आउनुभएको?
हेर्दा होइन, मेरो काम विषयले होइन, म कपन हिँडेको, काम विषयले म कपन हिँडेको।
ए कामको लागि। ए हस्, धन्यवाद।
हस्, ओके, धन्यवाद।
घरको कमाइ होइन, मेहनतले बनाएको घर आज ढल्यो, आँखै अगाडि देख्नु पर्यो होइन। त्यो घर ढल्दै गर्दा कस्तो लागिरहेछ आमा?
अब मुटु त के भन्नु अब तपाईँहरूलाई, मुटु कहाँ छ दिमाग कहाँ छ थाहा पनि छैन।
जे होस् दुःख लागेको छ।
किन नलाग्नु त, यत्रो जिन्दगी यो ठाउँमा बिताइयो। अहिले 80 वर्ष पुग्नुभयो उहाँले, 75 वर्ष म पुगेँ, 22 सालमा मेरो बिहा भएको, आएर यत्रो जिन्दगी लायकै यहीँ बिताइसकियो।
ए अब चाहिँ जो सरकारले जस्तो व्यवस्था गर्छ त्यसमा खुसी हुनुहुन्छ होइन?
खुसी हुने।
बन्ने ठाउँ ए पलाती मेरो। ए
होइन, बच्चालाई ल्याउनु हुँदैन। होइन, भन्दाखेरि चाहिँ सुकुम्बासी बस्तीहरू चाहिँ झुपडी टिनले छाएकाहरू देखिए थापाथलीतिर, मनोहरातिर, तर यो कपनको साततलेतिर चाहिँ झुपडी विहीन सुकुम्बासी कसरी भयो त? तपाईँलाई के लाग्छ? तपाईँ यहाँको त हुनुहुन्न होइन, तर पनि तपाईँलाई के लाग्छ यस्तो घरहरू कसरी खडा भयो होला नि?
अब यो सरकारी जमिन अब यो सबै अब सेटिङबद्ध रूपमा गरेको हो भन्ने कुरा हामी बुझ्न सकिन्छ। अब हिजोको दिनमा अब अरू अरू पार्टी, अरू अरू नेता जस्तो जसो अब अरू अरू मन्त्रीहरू, त्यत्रो मन्त्री पद खाएको मान्छेहरूले होइन, ठुल्ठुलो नेताहरूले केही गर्न सकेन भनेदेखि अहिलेको जुन बालेन सरकारले यो गरेको कामलाई चाहिँ विशेष गरी, किनभने भूमाफियाहरूले यत्रो जमिन जग्गाहरू ओगटेर राख्दाखेरि अब यसरी अब लिजमा लाएर होइन, भाडामा दिएर अतिक्रमण गरेर अब होइन, अब यसरी खाइरहेको रहेछ भन्ने कुरा यहाँबाट बुझियो।
घर भत्किरहेको दृश्यलाई हेर्न, अवलोकन गर्न आउनु भएको छ, तपाईँ कहाँदेखि आउनुभयो?
म त अब मेरो घर चाहिँ उदयपुर हो, मेरो बसाइ चाहिँ माथि कपन हो। म चाहिँ यसो अब अहिले घुम्दै आउँदाखेरि यहाँ बाटोमा आउँदाखेरि यहाँ देखेँ, त्यही हो कारणले
ए, बाटोमा आउँदाखेरि परेको हो कि तपाईँ हेर्नैको लागि आउनुभएको? ठ्याक्कै भन्नुहोस्, इमान्दार भन्नुहोस् है।
म त हेर्नका लागि होइन, यहाँ त भत्किँदै रहेछ भन्ने कुरा न्युजमा पनि देखेको थियो, तर पनि कस्तो कुन हिसाबले कुन ठाउँमा कसरी भत्किएको रहेछ भन्ने कुरा चाहिँ म हेर्नका लागि आएको हो।
हेर्दाखेरि कस्तो लागिरहेछ घर भत्किँदाखेरि?
अब घर घरतिर अब यहाँ अब जुन अब भूमाफियाहरू छ, अहिले भूमाफियाहरूको भागाभाग भइरहेछ, अहिले
भाग भाग गरिदियो है बालेन सरकारले।
भागाभाग भइरहेछ अहिले। हिजो योभन्दा पहिला अब योभन्दा 35 वर्ष पहिलाको सरकारहरूले अब यस्तो गर्नु सकेको थिएन, बालेन सरकारले गरेको छ र बालेन सरकारलाई हामी फुल्ली सपोर्ट गर्न चाहन्छौँ
तपाईँहरूको समर्थन छ बालेन सरकारलाई?
एकदम एकदम।
देख्नु भएको छ यति बेला यो कपन स्थित 7 तलेका 5 तले 6 तले जसो पनि घरहरू तपाईँले देख्नु भएको छ। यो बिल्कुल सुकुम्बासी बस्तीमा बनाइएका घरहरू हुन्। हेर्नुहोस् यहाँ नै थुन्नुपर्ने गरी प्रहरीले सिटी बजाएर यसरी धपाउँदैछ। साइडतिर बसेर खोलावारी बसेर हेरिरहेका दर्शकवृन्द मान्छेहरूलाई हेर्नुहोस् यहाँ, यसरी हेर्नुहोस् यहाँ उता घर भत्किरहेको छ, भत्काइँदैछ। यतातिर यस्तो छ, हेर्नुहोस् यहाँ, हेर्नु कान थुन्नुपर्ने यस्तो स्थिति आइसकेको छ। हेर्नुहोस्, हेर्नुहोस् दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यति बेला यो भोल्भो ब्रान्डको डोजरले एकैचोटि 1 2 3 4 5 3 3 6वटा डोजरले एकैचोटि यो 7 तले स्थित सुकुम्बासी बस्तीको महलहरू भत्काउँदैछ। दर्शकवृन्द, टहरा थिए अरू सुकुम्बासी बस्तीमा भने यहाँ भने महल छन्, महल। यहाँ हेर्नुहोस्। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आरामै छ,
तपाईँलाई कस्तो लागिरहेछ यो सुकुम्बासी बस्ती? यो ठाउँमा छ नि 160वटा सुकुम्बासी बस्तीमा डोजर चल्दैछ पछाडि तपाईँको पृष्ठभूमिमा, कस्तो लागिरहेछ?
एकदम खुसी पनि लागिरहेछ। यो सुकुम्बासीको नाउँमा खालि हुकुमबासी चलाउनेहरूको लागि त एकदमै राम्रो कुरा हो पहिलो कुरो त। रहेको कुरो सधैँ अब सुकुम्बासीलाई मात्रै सुकुम्बासी हुँ भन्ने खालि उ गराउने, देशको अर्थतन्त्रै उ गर्ने तरिकाले बसेर हुकुमबासी चलाइरहेको हुन् होइन। त्यही भएर एकदम ठिक छ। अझै छन् भने पनि म त अझै देशभर नै लागु भयो भने एकदम सपोर्ट हो म त,
देशैभरिबाट बालेन शाहको सपोर्टर तपाईँ पहिलेदेखि सपोर्टर हुनुहुन्थ्यो कि डोजरले यसरी भत्काउन थाल्ने सपोर्टर बन्नु भएको?
एकदम। होइन, सपोर्ट त पहिल्यैदेखि हो,
पहिलेदेखि बालेन शाहको सपोर्टर।
सपोर्ट हो।
तर धोबी खोला करिडोरमा बनेका, छेउछाउमा बनेका यी सुकुम्बासी बस्तीमा बनेका घरहरू दर्शक पनि तपाईँलाई हामीले देखाइरहेका छौँ। विशेष गरी हिजोको पनि तपाईँलाई हामीले दृश्य देखायो, आज के फरक छ भन्दाखेरि यो कपनको 7 तले स्थित सुकुम्बासी बस्तीमा बनाइएका यी घरहरू यहाँ टहरो भन्ने चिज देखिएन, जम्मै पक्की घर, त्यो पनि 3.5 तला, 4 तला, 5 तलासम्म घरहरू देखियो यहाँ। यो धोबी खोलाको करिडोरमा रहेका अतिक्रमित भूभागमा बनेका चाहिँ घरहरू, भवनहरूलाई हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै पक्की घरहरू चाहिँ सबैभन्दा शानदार र मानव कि हुकुमबासी मात्रै बस्ने ठाउँ जस्तो देखिने दृश्य चाहिँ यति बेला कपनको 7 तलेमा देखिएको छ। यहाँ झुपडीवाला, टिनवाला, यो झुपडीवाला घर छैन यहाँ, पुरै यहाँ हेर्नुहोस्, यहाँ नक्सा पासवाला घर, नक्सा पास कसले गरिदियो, विद्युत र पानीको व्यवस्था कहाँबाट भयो, यो आफैमा पनि सोचनीय विषय छ। कसले कति सेटिङ गरे भन्ने कुरा हामीले यहाँबाट अनुमान लगाउन सक्छौँ। हेर्नुहोस् यहाँ हेर्नुहोस्, पक्की नै पक्की सुकुम्बासी बस्तीको यस्तो दृश्य तपाईँलाई देखाइरहेको छु मैले, जहाँ सुकुम्बासी बस्ती हो तर मान्छेले पत्याउँदैन, किनकि यहाँ हुकुमबासीले हडपेर बनाएका घर मात्र देखिन्छन् यहाँ, कुनै टिन छाप्रो झुपडी देखिँदैन, पुरै पक्की घर। हेर्नुहोस् यहाँ, सम्भवतः यो बाटो हिँड्ने, यो ठाउँ हिँड्नेहरूलाई थाहा थिएन होला यो जग्गा पनि सुकुम्बासी र यी घरहरू पनि सुकुम्बासीका घर हुन् भनेर। हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, झुपडी त कुनै पनि देखिँदैनन्। अघि पछि अन्य ठाउँमा जस्तै मनोहराको सुकुम्बासी बस्तीमा 6 तलाको घर पनि देखियो र झुपडी पनि देखियो, तर यहाँ झुपडी छँदै छैन, केवल यहाँ ठुला ठुला घर मात्रै छ। हेर्नुहोस् यहाँ हामी कुराकानी गर्नेछौँ, विस्थापित भएका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ, जसले अहिलेसम्म यो घरलाई भाडामा लगाएर र घरमा बसेर राज गरेर सरकारी जग्गालाई हडपेर अतिक्रमित गरेर बस्नुभयो, उहाँहरूसँग आज हामी कुराकानी गर्नेछौँ। दर्शक पनि हेर्नुहोस् यहाँ, समर्थक होइन भने देशद्रोही भयो।
भइहाल्छ त, देशको विकास नचाहिने हो, त्यो रियल कुरा हो।
त्यस्तो हुन्छ। तपाईँ घर चाहिँ कहाँ?
मेरो घर यहाँ हो।
तपाईँले देख्दाखेरि सुरुमा कस्तो थियो यो बस्ती?
मैले पनि उहाँले भने जस्तै हो, खोला नाला थियो, झोपडपट्टिहरू थियो, बाटो पनि थिएन, बिस्तारै बिस्तारै बढ्दै गयो, भाडा पनि खाँदै गए, कमायो यिनीहरूले, छोडिदियो सबै।
कहिले कहिले खडा भयो यो ठुलो महलहरू, पक्की घरहरू?
यो पछि भएको, यो कति साल भएको?
कति सालपछि?
45, 40, 45 त्यति उता भएको।
मजाले यिनीहरूले भाडासाडा लिइसके, त्यो हाम्रो दया माया गर्नु हुँदैन, त्यस्तै हो है त।
ए हस्, धन्यवाद। यहाँ हेर्नुहोस् दर्शकबिन, यसरी हटाउँदैछ प्रहरीले, यसरी सिटी बजाएर ताने खाने गरी। यहाँ हेर्नुहोस्, कान थुन्नुपर्ने अवस्था आइसक्यो यहाँ। हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ हेर्नु, यस्तो छ, यस्तो छ, यहाँ हेर्नु, कान थुन्नुपर्ने। घर चाहिँ अब 2.5 तलाको भन्नुभयो जो ढलिसकेको छ अहिले होइन, अब छेउमा चाहिँ 4.5 तलाको घर पनि हामीले देखिरहेको छौँ। तपाईँ त सुकुम्बासी पर्नुभएछ वास्तविक भनिहाल्नुभयो, तपाईँले भनेअनुसारै, फेरि तथ्याङ्कले के भन्छ थाहा छैन मलाई, तर चाहिँ यो 4.5 तलाको घर पनि सुकुम्बासीकै होला कि हुकुमबासीको आमा?
म झुटो बोल्दिनँ। अब त्यो चाहिँ अब तपाईँको पेटमा के छ त?
तपाईँको छिमेकी होइन त उहाँहरू, छिमेकीको कुरा तपाईँलाई थाहा हुन्छ कि हुन्न? नाम नलिनुहोस् न, तपाईँलाई के लाग्छ यी घरहरू चाहिँ हुकुम
गाउँघरको भए थाहा पाइन्थ्यो होला। यो काठमाडौँको कति बेला हग्छन्, कति बेला मोच्छन्, कहाँ जान्छन् थाहा हुँदैन।
होइन? 35 वर्षदेखि सँगसँगै बस्दै आइरहेको व्यक्तिलाई तपाईँ चिन्नुहुन्न?
कसैले अब बेचेर पनि बनाए। अब अर्काको कुरो त कुरै नगरौँ न, आफ्नो कुरो गर्छु म। अब यहीँ छोराछोरी हुर्क्याएँ, यहीँ जन्माएँ, मेरो हातबाट यही घरमा 13वटा नानीहरू हुर्काएँ, 13वटा अहिले छँदैछन्।
13वटा नानीहरू
हजुरलाई सामु देखाउन पनि सक्छु म, मैले झुटो बोलेको होइन।
यही छन् है सन्तानहरू। सरकारको डोजरलाई मान्छेले आतङ्कवादको संज्ञा पनि दिएका छन्। यो के डोजर चल्नु आतङ्क हो र?
होइन, आतङ्क होइन, उनलाई सहायता छ, ऊ पुलिस छन्, सेनाहरू, नगरपालिकाहरू छन् चाहिँ क्या त्यो आतङ्क हुन्छ? हुँदै हुँदैन नि। हामीसम्म चाहिँ अब चाहिँ सहयोग सपोर्ट गर्नेवाला छौँ। अब हो जो धनी पूर्जा भएको नम्बरी जग्गालाई चाहिँ नछौँ, छुन मिल्दैन होइन, त्यो गर्ने हो नि त। अब दुई तिहाई सरकारले जे गर्दा पनि हुन्छ होइन, नम्बरी जग्गा त छुनै भएन। तर जो अहिले नि ठाउँमा चाहिँ यत्र यत्र महल बनाएर बसेका चाहिँ जो हुकुमबासी, सुकुम्बासी होइन, हुकुमबासीवालाले चाहिँ खोजी खोजी हान्नुपर्छ। मेरो धारणा त्यही हो।
राम्रो लागिरहेको छ होइन? पनि बालेन सरकारले आज सोमबार पनि यो कपन स्थित 7 तलेको यो सुकुम्बासीको महलहरूमा डोजर एकैसाथ 10-15वटा 20वटा डोजरले दर्शकबिन यति बेला घरहरूलाई, गगनचुम्बी घरहरूलाई दर्शकबिन भत्काउँदैछ। हेर्नुहोस् यहाँ हेर्नुहोस्, अन्य ठाउँको सुकुम्बासी बस्तीमा भने टहरा झुपडी देखिन्थ्यो भने यो ठाउँमा हामीले भने घरै घर, पक्की नै पक्की घर। यहाँ त कच्ची घर त कुनै पनि देखिँदैन, झुपडी पनि देखिँदैन। भनेपछि यहाँ एकैसाथ हुकुमबासीहरू मात्रै बस्थे भन्ने कुरा यहाँबाट यो घरबाट थाहा हुन्छ दर्शकबिन। तपाईँले देखिरहनु भएको छ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ओ यसरी ट्याक्कै भत्किन्छ एकछिनमा। अब यहाँ हेर्नुहोस्, माथि टक्क फलफुल बगैँचा रहेछ होइन। चाल्ने खोलामा 5 तले 4 तले घर बने, तर यो सुकुम्बासी बस्तीमा चाहिँ एउटा पनि झुपडी देखिएन कि किन होला त्यस्तो?
हजुर बने हजुर। होइन, पहिला झुप्री नजिक नजिक थियो, यो नयाँ योभन्दा पहिला बाटो बनेपछि भर्खर 2 वर्ष भयो बाटो बनाएको, त्यो साइडमा चाहिँ धेरै थियो सुकुम्बासीहरू, तिनीहरूलाई हटाएर अनि फेरि पिच बनायो कि बाटो, नयाँ नयाँ बाटो बनायो।
हजुर, हजुर, अनि सुकुम्बासीलाई हटाए चाहिँ कसले?
रोड विभागले हटायो त्यति बेला, त्यसले फेरि तुरुन्तै घर बनाइहाल्यो।
ए होइन, मैले नबुझेको कुरो चाहिँ यहाँ चाहिँ यत्रो यत्रो घरहरू कसरी बने, सबै मान्छेका एउटा पनि टहरा देखिएन, किन होला यस्तो भने नि?
यो आउँदैन
सुकुम्बासी भनेको त टहरा यताउति झोपडी हुन्छ होइन?
सानो सानो किरायमा दिँदै गरे, अब त्यस बढाउँदै गए, त्यसपछि घर तल्ला थप्दै गए,
बनाउँदै
हजुर।
किरायमा दिँदै गए, उनीहरू अरू अरू ठाउँमा बस्ने गए, किरायमा दिँदै गए, तल्ला थप्दै गए।
नि यो पहिलाको कर्मचारीहरू छ नि, त्यसको भरमा बनाएको यिनीहरूले हो कि। अहिले जुन गभर्मेन्टले बनाएको छ नि, यो चाहिँ मेन यसको जुन आधार छ नि, जुन हुनुपर्ने हो, त्यसबाट अहिले यो प्रक्रिया सुरु भन्दा यो भत्किएको हो।
ए मतलब
नत्र पहिला यो घर धनी र यो कर्मचारीहरूले यो मिलाइदिएर बनाएको हो, राम्रै प्रक्रियाले बनाएको यो, तर होइन यो
ए भनेपछि कर्मचारी, वडा, महानगर सबैको मिलिमत्तमा यत्रो घर बन्यो होइन?
बनेको हो। तर यो त्यसको उ छ नि, यो के अरे मेन आधारकै जुन भत्काउनु पर्ने थियो नि, त्यो भत्काएको अहिलेबाट ठिक भएको छ। पहिला चाहिँ गोलमालबाट पनि भएको हो।
अहिले 3 पुस्ता बित्यो, 2040 सालमा काठमाडौँ आयो भन्नुभयो होइन, तर नबुझेको कुरो चाहिँ 40-45 लाख हालेर 2.5 तलाको घर यही ऐलानी जग्गामा अथवा सरकारको जग्गामा बनाउनु भन्दा पनि नापी जग्गामा तपाईँले घडेरी किनेको भए त 2-3 घडेरी आउँथ्यो नि, गाउँघरतिर त घरै आउँथ्यो, पुरै डाँडा काँडा आउँथ्यो नि।
यसो लेखापढी छैन, कोही बुद्धि त बुद्धि पुगेन त के गर्नु त, बुद्धि पुगेन।
ए बुद्धि पुगेन है। अनि छोरा नातिहरूले भन्नु भएन?
अनि लै बालकै छोरा थिए,
छोरा नातिहरू त सानो सानो नै, ठुलो ठुलो
ए छोरा नाति नै बुझ्ने अवस्था हुनुहुन्न?
बालकै थिए, हाम्रो बुद्धि आएन,
हजुर बालकै।
ए
न लेखा न पढी न केही। अब अन्धकारमा भेटियो भन्यौँ, खुसी भयौँ, बस्यौँ।
सरकारलाई सुकुम्बासी बस्ती ठुला ठुला ठाउँमा, महत्त्वपूर्ण ठाउँमा खडा भएका सुकुम्बासी बस्ती हटाउनको लागि जनताको साथ छ। त्यसो भए तपाईँले साथ दिनुहुन्छ?
छ, एकदम एकदम दिन्छौँ हामी।
तर राजीनामाको माग भइरहेछ त उहाँको त फेरि,
तर सहरी इलाकामा मात्र होइन, गाउँ एरियामा पनि खोज्नुपर्ने छ। गाउँ इलाकामा पनि खोज्नु।
तर उहाँको राजीनामा माग गर्दै हुनुहुन्छ हर्क साम्पाङले। हर्क साम्पाङलाई के भन्नुहुन्छ तपाईँ?
हर्क साम्पाङ त अब चाहिँ त्यो एउटा संसद भएर चाहिँ त्यो उसमै आउनुहुन्न अहिले, बालेनजीको चाहिँ ठाउँमै आउनुहुन्न। नआएको खण्डमा अब एउटा चाहिँ सांसद भएर बोलेका मात्रै हुन् उहाँले, हर्कजीले। तर अहिले चाहिँ अब दुई तिहाईको सत्ता लिएर दुई तिहाई मत ल्याएर विजय हुनुभएको छ बालेन सरकार। बालेन सरकारलाई अब जनताको सहायता हुँदैन थियो भने दुई तिहाई मत लिएर जित्नु हुँदैन थियो उहाँले। चाहिँ भनिहालेँ नि, काठमाडौँ इलाका मात्रै होइन, अरू गल्ली गल्ली कुना कुना हर ठाउँमा ऐलानी जग्गा जस्तै सरकारको जग्गा चाहिँ खोजी हुनु पर्यो, हाम्रो माग यही हो।
खोजी खोजी हान्नु पर्यो, हालिदिनु पर्यो।
खोजी खोजी चाहिँ गर्नु पर्यो, त्यही हो।
अब के भन्नुहुन्छ अन्तिममा चाहिँ के भन्नुहुन्छ सरकारलाई चाहिँ?
अन्तिममा के भन्छ, अब नगर्ने काम गरिहाल्नुभयो अथवा धर्म गर्नुभयो अथवा पाप गर्नुभयो, उहाँलाई नै भोग्नुहुन्छ।
हजुर। ए बालेन सरकारले पाप गर्नुभयो भन्नुभएको?
अथवा पाप गर्नुभयो अथवा धर्म गर्नुभयो, पापै गर पनि भन्दिनँ। अब व्यवस्था गरिदियो, यत्रो जुग जुग बसेका मान्छेलाई एउटा बस्ने सासबास दियोस्, त्यसैमा खुसी छौँ।
भनेपछि एउटा बास दिएपछि खुसी होइन, धेरै चाहिएको छैन।
पुग्यो, चाहिएको छैन। कमाएर खान त बिहान बेलुका भाँडामा चामल हालिँदैन कुनै सरकारले पनि। अब बास त बस्नु पर्यो नि त। अब हाम्रो स्कुल नानीहरूको यहीँ छ, अब काम गरेर खाने ठाउँ यहीँ छ, भाँडा मोलेर खान्छौँ हामी घर घरमा। खोइ हाम्रो दुःख कसले देखिदिन्छ?
आशा छ कि छैन सरकारमा तपाईँको?
आशा छ, किन छैन?
दिन्छ भन्ने आशा छ?
यो पनि सरकारकै हो। अहिले पनि सरकारलाई नै हामी थियौँ र पो उहाँ पुग्नुभयो त, उहाँ हामी थिएनौँ भने कहाँ पुग्नुहुन्छ त? बालेन बन्नुहुन्छ त? जे गऱ्यौँ हामीले गरेका थियौँ, अब हामीलाई गरोस् न बालेनले, त्यही हो मेरो भनाइ।
अन्तिममा के भन्नुहुन्छ बा?
बा बोल्न जान्नुहुन्न,
होइन, म मेरा बुढीले जसो भन त्यसै हो। म त जति जान्दिनँ, बातै मार्न जान्दिनँ।
बोल्न जान्नु
म खासमा लोहाको काम गर्ने मान्छे, पहिले यहाँ काम कस्तो गर्थेँ यताउति त भाइहरूलाई थाहा छ।
काम कस्तो गर्ने
तर के भने अब म बोल्न जान्दिनँ, उसैले बोलेको है।
ए हस् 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 हस्, धन्यवाद धन्यवाद धन्यवाद। अब सरकारले जे जे सुविधाहरू दिएको छ, जहाँ जहाँ सम्पर्क गर्ने भनेको छ, तपाईँ त्यहाँ गएर आफ्नो विवरण, आफ्नो जानकारी दिनुहोला।
तपाईँहरूले दिनु न, यत्रो माइकमा बोलेपछि हामी कहाँ जानु, नदेख्नु न
हामी तपाईँको अवस्थाहरू बुझ्न र तपाईँहरूसँग कुराकानी गर्न आएका हौँ।
के बुझ्नु? यी यस्तै हो, यहाँभन्दा कतै रहेछ भने हामीलाई हातकडी लागेर लानु,
अनि त्यो त हामीलाई थाहा छैन, तपाईँले त उता गएर सम्पर्क गर्नुहोस् न।
अथवा छैन भनेदेखि हामीलाई व्यवस्था गरोस् बालेनले।
बालेन हामीलाई त उहाँसम्म पुर्यायौँ हामीले। अहिले मन्त्री त हुनुहुन्न थियो होला नि त, हामीले भोट नहालेको भए। एउटा भोटको मूल्याङ्कन कति हुन्छ? हाम्रो घरबाट 8वटा 9वटा भोट जान्छ, एउटा भोटको मूल्याङ्कन कति हुन्छ? हामीलाई ठाउँमा पुर्याउनु पर्दैन त। माघ अहिले मात्रै आउँछ, अर्को माघ पनि त आउँछ नि। हामीलाई सहयोग गर्नुभयो भने, हामीलाई चित्त बुझाउनु भयो भने, हामीलाई बाँस कपास घाँस गरिदिनु भयो भने, भाँडामा चामल त बालेनले हालिदिँदैन। हामीले त के गर्नु भने बाँस भएपछि कमाएर खान सक्छौँ, तातो पानी तताएर पनि आफ्नो खुसीले खाएर आफ्नो बेडमा सुत्न सक्छौँ नि त।
त्यो एउटा बाँस चाहिएको हो होइन, घाँस त दुःख गरेर कमाइन्छ।
बाँस चाहियो, खाइन्छ भनिहाल्छ। त एक मानो चामल बालेनले भर्ने आउने होइन, कमाएर त हामीले खानु पर्यो नि त, तर हामीलाई बाँस चाहियो।
बाँस चाहियो। हस् आमा, धन्यवाद धन्यवाद।
ल धन्यवाद, नमस्कार।
नमस्कार, हजुरको नाम चाहिँ?
महेश्वरी विक।
तपाईँको घर चाहिँ कहाँ थियो यहाँ?
मेरो घर र त उति थियो ती।
यही घर हो तपाईँको? कुन यो हरियो त्यो पर्खाल भएको होला? तपाईँको घर त भत्काइसकेछ होइन?
भत्काइसक्यो।
अब के छ, कहाँ बस्नुहुन्छ अब? घर भत्काइसकेछ।
अब कहाँ बाहिर बाहिरै छौँ, अब कहाँ बस्नु थाहा छैन,
रङ्गशालामा जानुहोस्, रङ्गशालामा तपाईँहरूलाई त्यहाँ वास्तविक सुकुम्बासी हुनुहुन्छ भनेदेखि व्यवस्था गर्ने विचार गरिरहेछ, व्यवस्था गरिरहेछ त बालेन सरकारले। थाहा चाहिँ छैन? थाहा छैन तपाईँले?
थाहा छैन।
रङ्गशालामा गएर सरकारको सहयोग अथवा सरकारले गरेको व्यवस्थाको सुविधा लिने कि नलिने आमा?
अब नलिएर कहाँ जानु त, बेपत्ता भइयो त, हाम्रो कहीँ छैन, कहीँ छैन।
कोही छैन। यहाँ त ठुलै घर हाल्नु भएको रहेछ है।
2.5 तले थियो, 2.5 तले।
दुई तले, कति तले? 2.5 तले थियो। कहिले हाल्नु भएको नि घर?
भयो 6-7 वर्ष।
ए लाखौँ खर्च गरेर हाल्नु भएको थियो होला।
हजुर,
कति लाख खर्च गरेर हाल्नु भएको थियो घर?
अब 30-40 लाख खर्च भयो।
30-40 लाख रुपियाँ तपाईँले नापी जग्गामा हालेको भए पनि त हुन्थ्यो होला नि आमा।
अब एउटा छोरो र एउटा बुहारी लिएर आएको, यी अब 3 पुस्ता 4 पुस्ता भयो।
हजुर।
अनि यो ठाउँलाई माया लाग्यो, छोड्न सकिएन।
ए
त्यो अन्त्य हालेको भए त के हुन्थ्यो के नै। अहिले यस्तो दुःख पीडा त हुने थिएन,
भत्कौला भन्ने लागेको थिएन।
थिएन।
कति वर्ष भयो तपाईँहरू यहाँ बस्न थालेको?
अब 54 सालमा नातिनी जन्मेको मेरो उतै हो, उतो 54 सालमै जन्मेको।
तपाईँको नातिनी? ए भनेपछि त धेरै वर्ष भइसक्यो, 40 वर्ष भइसकेको छ होइन?
40 त पुगेको छैन होला, 30
40 पुगेको छैन, 35 पुग्यो, 35 वर्ष।
अब के भन्नुहुन्छ अब तपाईँ त घरबार विहीन हुनुभयो त्यसो भए त?
भाइ।
अब केही छैन हाम्रो, एकदम पहाड पर्वतमा काहीँ छैन,
केही छैन? तपाईँको गाउँको जन्मेको घर ठाउँ त होला नि होइन?
भच्चुर हो, भच्चुर।
कुन ठाउँ? के हो भोजपुर भनेर?
भच्चुर भनेको के हो भन्नु?
ए भोजपुर। ए भोजपुर हो। अनि कति सालमा आउनु भएको काठमाडौँ?
40 सालमा।
40 सालमा आउनुभएको? ए
भोजपुरमा छैन,
छैन, छैन, केही
छैन है, केही पनि छैन है।
केही छैन।
ए तपाईँले लगाएको चस्मा बालेन चस्मा हो,
नाम निशानै।
हजुर,
तपाईँले बालेनको फ्यान भएर लाउनु भएको कि त्यत्तिकै?
फाइन भनेर लगाउनु त लगाएको, तर अलिक चाँडो गरेँ कि यो अलिक छिटो भयो। एक महिनाभन्दा अलिक 4-6 महिनापछि काम केही केही देखाउनु पर्ने, सुरु चाहिँ देखायो क्या, देखाउनु देखाउनु तर एकदमै गरिबलाई देखायो क्या, ठुल्ठुलोलाई देखाउनु पर्ने, झुपडीवालालाई
तपाईँले गरिब चाहिँ कसरी भन्नुभएको? 6 तला घर हुने मान्छे गरिब हुन्छ?
एकजना होला नि त, एकजना जसको छ त
तर मैले कुरा गर्दैछु अहिले कपनको 7 तलेको कुरा। यो कपनको 7 तलेमा त एक तलाभन्दा माथिको घर जम्मै देखियो। मलाई बताउनुहोस् अब यो काठमाडौँको मुटुमा 2 तलाभन्दा माथि घर हुनेहरू गरिब हो?
त्यही त, गरिब त होइन नि, अब जे भए पनि धनी भए पनि सोच विचार गरेर अलिकता दुई चार छे
अनि सरकारको जग्गामा घर बनाउने के सोच्नुपर्ने बालेन सरकारले?
त्यस्तो भने बालेनले मात्रै सरकारले हेर्ने, अरूले नहेर्ने, अरू सरकारले पनि हेर्नु पर्छ नि त। त्यस्तै कुरा गर्ने भए बालेन मात्रै टाउको देखाउने, अरूले चाहिँ टाउको नदेखाउने खै त।
अनि
अरू सबैले बाटो के देखेको छ, सबै देखेको छ, उनीहरूले त केही गरेन 2015-16 सालदेखि। अहिले उसले
गएको सरकारको कुरा गर्ने कि अहिलेको सरकारको कुरा गर्ने हामीले?
बिस्तारै बिस्तारै गर्नुपर्ने हो, चाँडो भएको छ।
हतार भयो भन्ने हो तपाईँको ए
हतार भने कि मेरो कुरो हतार भयो। पहिला ठुलो बडालाई समातेर हटाएर अनि बल्ल सानो बडाको के हो कसो बुझ्नुपर्ने हो क्या।
ठुलो बडा भनेको चाहिँ ठुलो बडा सुकुम्बासी भन्नुभएको तपाईँले?
ठुलो बडा त्यही त
त्यो 8 तला घर भएको सुकुम्बा,
हुकुमबासीलाई हेर्नुपर्ने के, सुकुम्बासीलाई नहेरेर पहिला हुकुमबासीलाई।
अनि तपाईँले यसरी घर भत्काइरहेको अथवा यो घरहरू भएका व्यक्तिहरूलाई तपाईँले के सुकुम्बासी भन्ठान्नु भएको छ अहिले पनि?
सुकुम्बासी होइन, पहिले त्यही त भनेको नि, तिनीहरूले हेर्न पर्ने कि मेन अनि अल्टिमेट दिनु पर्ने।
अनि सुकुम्बासीले त हुकुमबासीले त हानिरहेको त, तपाईँले भनेको जवाब त हानिरहेको छ होइन?
यसो हान्न त हानिराखेको छ।
अनि तपाईँले खोजे के त त्यसो भए?
मैले खोजेको पहिला चाहिँ नि ठुलोबडालाई हेर्ने, बल्ल सानोलाई हेर्ने।
ठुलोबडा भने चाहिँ 8 तला घर भएको सुकुम्बासी भन्नुभयो भनेदेखि धोबी खोलाको हिजोको त्यो सुकुम्बासीको 8 तला घर पनि भत्काइसक्यो। अब भन्नुहोस् त तपाईँले त्यो भन्न खोजेको के थियो?
ल त्यो पनि त उसले मिचेर नै बनाएको रहेछ नि त।
होइन, ठुलो सानो सबै व्यक्तिलाई चाहिँ डोजर चलिरहेको बेलामा तपाईँले अहिले बालेन सरकारलाई के भन्नुहुन्छ?
त्यो पनि मैले गर्न त ठिकै गरेको, तर एकदम अलिकता धेरै चाँडो गर्नु लाग्यो कि छिटो छिटो 4-6 महिनापछि बुझेर गर्नु पर्थ्यो।
म त कति 5 वर्षपछि गर्नु पर्थ्यो, म त 4-6 महिनापछि। ढिला चाहिँ किन?
यसो बुझेर के हो ढिला किन भने बुझेर ठुलो हुकुमबासीले समाते
अनि इन्जिनियर प्रधानमन्त्री भएको व्यक्तिले नबुझेर हाने होला नि त।
इन्जिनियर प्रधानमन्त्री भएपछि त अरू पनि थिए नि त त्यस्तो त प्रधानमन्त्रीहरू, इन्जिनियर अरू ठाउँमा पनि दिएको, तिनीहरूले त हेरेन।
अनि बालेन शाह प्रधानमन्त्री हुँदा अरू प्रधानमन्त्री कुरा ल्याएर कोट्याएर अल्झाउने फेरि
भोट त मैले उसैलाई दिएको हो, अझै पनि मोबाइलमै छ, घन्टीलाई दुइटैमा घन्टीमा दिएको, तर अलिक मिलेन क्या पारो, अलिकता मिलेन पारो भन्नाइ कि मेरो अलिकता पारो मिलेन, अलिक बिस्तारै मिलाउनु त ऊ एकदम हात्तिएछ क्या।
कसलाई घन्टीलाई दिएको भोट पारो मिलेन
महिना दिनमा धेरै काम देखाउनु खोज्छ, तर हुकुमबासीलाई त ठिकै हो, सुकुम्बासीलाई उसले मार्न सक्नु मार्यो। यहाँ मात्रै होइन, काठमाडौँभरिको लागि।
है।
ओखलढुङ्गा जिल्ला, पूर्व 3 नम्बर ओखलढुङ्गा जिल्ला, चिसौगढी गाउँपालिका, वडा नम्बर 4, कालीमाटी 15 मुनि मेरो घर हो।
गुड।
अनि त्यहाँबाट चाहिँ यहाँ यसो त नि यो घुँडा दुखेर कुनै चाहिँ व्यवस्थाले गर्दाखेरि छोराहरू यहाँ बसेका हुनाले यहाँ आइएको।
कहाँनिर बस्नुहुन्छ तपाईँ?
म यो सातले चाहिँ गोपी खिनको र सरस्वती नगरको किनारमा यहाँ शिव पञ्चायन मन्दिरले बस्दछु।
ए 4 वर्ष भनेपछि यो खोला खन्दा देख्नुभयो तपाईँले है?
खोला खन्न देखेँ हजुर। पहिले चाहिँ नि यहाँबाट चाहिँ पानी आएर चाहिँ नि प्रध्वंस बनाएर चाहिँ उहाँबाट चाहिँ यो मन्दिर भन्ने ठाउँमा चाहिँ सब डुबाएर चाहिँ खपिसक्नु थिएन हजुरको। जब चाहिँ बाल कार्य हाम्रो नगरपालिकामा चाहिँ नि जुन अहिले बालेन्द्र शाह चाहिँ उहाँ आउनुभयो, आएपछि यो खोलाको खनेर चाहिँ बिगारो भन्ने कुरा सबैजनाले भने।
बालेन शाह
तर भन्दाखेरि चाहिँ हामीले है खोलो बिग्रियो, यस्तो उस्तो भनियो, त्यो त भल गयो, दुनियाँभर भयो। अनि उहाँले खनेपछि अहिले भल पनि गएन, उहाँले व्यवस्थित तरिकाले गरिदिनु भयो। त्यसमा मुरी मुरी उहाँलाई चाहिँ म धन्यवादै दिन चाहन्छु। जुन चाहिँ खोला मोटरसाइकल संसार बगाएर लाँदाखेरि चाहिँ उहाँले गरेका कामहरू कृत्रिम।
है, त्यो समस्या समाधान गर्ने मेयर अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन?
हजुर,
अब फेरि अरू खोलाका अव्यवस्थित बसोबास कतिपय सुकुम्बासी बस्तीहरूलाई पनि हेर्नु त, अगाडि पनि डोजर चलाइरहनु भएको छ नि त, के भन्नुहुन्छ?
त्यो त हजुरको यस्तो चाहिँ नि मैले त्यो बाढी पीडित चाहिँ कार्तिकमा बाढी आयो, पहिले पहिले असारमा पानी आउँथ्यो, कलिकालमा चाहिँ कार्तिकमा बाढी आएर चाहिँ उहाँ टिका भएर चाहिँ संसार चाहिँ लग्यो। तर खोलाको भाग मिचेर चाहिँ त्यो खोलाले पनि त जाने ठाउँ खोज्नुपर्छ। खोलाको भाग मिचेर चाहिँ बस्दाखेरि आफै चाहिँ दुर्वशमा परेर त्यतातिर घर बगाए। तर सत्य र असत्य कुरा चाहिँ हजुरको अहिले चाहिँ छुटिँदै गएको छ भन्ने कुरा चाहिँ मेरो भावनामा छ। र सुकुम्बासी सत्य तथ्य सुकुम्बासीलाई उहाँले गर्छु नै भन्नुभएको छ, गर्नुहुन्छ। र अब त्यहाँ चाहिँ भाडा लगाएर दुनियाँभरका चाहिँ सुकुम्बासी त पूजापातीहरू चाहिँ बसेर चाहिँ दुनियाँलाई उ गरेको मानिसलाई चाहिँ उहाँले ठिक गरे जस्तो लाग्छ मलाई चाहिँ मेरो भित्री भावनामा।
हो, कतिपय पुराना यहाँका नेताहरूले अथवा जसले निर्वाचित भएर गाविस अध्यक्ष भए, वडा अध्यक्ष भए होला, उनीहरू आफैले ल्याप्चे लाएर चाहिँ ट्याक्क वडाको प्रमाणपत्र दिने, उठ्दैन है यहाँ चाहिँ हामी लाल पूर्जा दिन्छौँ भनेर चाहिँ जनतालाई झोक्याउने, त्यस्तो पनि भएछ त।
अब त्यो त हजुरको सुन्ने अनुसार चाहिँ नि माधव नेपाल प्रधानमन्त्री हुँदा अथवा चाहिँ हाम्रो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो कामको जिज्ञासा आएको थियो अरे। तर उहाँहरूले कसरी के गरेर मिलाउनु भयो त्यो उहाँकै सर्वस्व सूर्यनारायण भगवान्ले जान्नुहुन्छ। अहिले चाहिँ आएका हाम्रा बालेन्द्र प्रधानमन्त्री उहाँ चाहिँ कसैको कुरा पनि नसुने, धेरै पनि नबोल्ने, उहाँको काम पुरा गरेर देखाउने जनतालाई चाहिँ देखाएको गरेर गर्नुभएको छ भन्ने कुरा मलाई धेरै खुसी लागेको छ। हजुर, ठुलो आँटिलो र एकदम चाहिँ युवा नेता, यस्तो साहसी नेता हामीले चाहिँ नि प्रार्थना गर्दा पनि पाइँदैन, श्री पशुपति जत्तिकै लाग्यो मलाई चाहिँ।
कति ठुलो आँट रहेछ त यिनको, यिनको त ग्रह पनि बलियो छ क्या हो?
गरा त हजुरको त नि अब यो 7 गरासम्म चाहिँ हाम्रो 7 पल्टसम्म प्रधानमन्त्री हुन्छु भन्ने चाहिँ हाम्रा शेरबहादुर देउता हुनुहुन्थ्यो ज्योतिषले भनेको, तर अहिले 5 पल्ट हुनुभयो, 7 पल्ट 6 पल्ट 7 पल्ट पालामा चाहिँ उहाँलाई चाहिँ त्यस्तै भएर हाम्रा बालेन्द्र चाहिँ अहिले पृथ्वीनारायण शाहपछि उहाँ निक्लिनु भएको छ भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छ।
हो, भोलिको दिनमा के गर्नुपर्छ त? वास्तविक गरिब दुखीहरू पनि छन्, उनीहरूलाई त हेर्नु पर्यो।
उहाँले हेर्नुहुन्छ भन्ने कुरा विश्वास छ। केही गर्ने गरिब दुखीलाई चाहिँ हेरेर केही व्यवस्था मिलाउनुहुन्छ भन्ने कुरा हो। त आफू त अब म केही पनि जान्दिनँ।
जे होस्, दम भएकै हो नि, खुट्टी भएकै हुन्, दह्रो खुट्टी भएकै हुन्।
कम भएको खुट्टी भएको लागेको छ। खुट्टी भएको नभएदेखि माथा चाहिँ हरफेलबाट चाहिँ मान्छे हामी जस्ता भए मरिसक्थ्यौँ। उहाँले चाहिँ नि त्यो गरेर गर्नुभएको छ अनि खुट्टी भएको भन्न मिल्दैन।
यत्रो ड्याङ्की ड्याङ पिल्लरवाला घर 3 3.5 5 तलेसम्मको घर, हिजो हेर्नु त 8 तले घरमा डोजर चलाए होइन, खोलाको किनारको रहेछ।
यत्रो चाहिँ
यत्रो चलाउँदा नि जनताले एउटा ढुङ्गा हानिदिएको छैन। यी बालेन शाह कहाँका यी ग्रह बलियो भएका मान्छे रहेछन् त।
गरियो बलिया भएर जन्मिनु भएको रहेछ। डाक्टर चाहिँ नि हाम्रो के नाम हो उहाँको बुवाको चाहिँ, बुवा यसै पालि खस्नु अनि उहाँ चुनाव जित्ने बेलामा पाथिभरा माताको पनि चाहिँ दर्शन गरेर बल माग्नु, त्यहाँबाट गढीमालिका पश्चिमपट्टि कुनै नेताले गरेर चाहिँ गरेको थाहा थिएन।
हो हो
उहाँले समस्त देउताहरूको पनि भक्ति भावना गरेर, पितृहरूको भक्ति भावना गरेर चाहिँ उहाँले शक्ति प्राप्त गरेर भगवान्ले नै शक्ति जस्तो हुनुभयो र उहाँले प्रधानमन्त्री हुनुभयो भन्ने कुरा मलाई चाहिँ एउटा खुसी लागेको छ भन्नु पऱ्यो। अब के भन्ने,
लामा गुरुदेखि पुरोहितसम्मलाई शङ्खनाद गरेर शीतल निवासमा शपथ खानुभयो उहाँले।
सबल गर्नुभयो, काम पनि देखाउँदै हुनुहुन्छ, कुनै दिनमा उहाँले देखाउँदै जानुहुन्छ भन्ने कुरा विश्वास लागेको छ मलाई।
त्यही अनुसार काम पनि देखाउँदै हुनुहुन्छ। ठ्याक्कै बालेन शाहलाई के सुझाव छ तपाईँको?
मलाई चाहिँ बालेन शाहलाई भगवान् चाहिँ पशुपतिनाथले कल्याण गरून्, असत्यलाई निर्मूल गरेर सत्यको विजय गराइदिउन् भन्ने कुरा मलाई चाहिँ आह्वान गर्दछु।
हवस्, धन्यवाद बुवा।
धन्यवाद।
नमरिने जग्गा छ, त्यसलाई छानिनु भएर चाहिँ यस्तो यस्तो हुन्छ भन्ने खालको कुरा भयो यहाँ, होइन। अब पहिला तपाईँको यहाँनिर एउटा प्रत्येक घरमा 3,61,000 के अरे 26,907 रुपियाँको चाहिँ यहाँनिर लिस्ट दिएर छ एउटा प्रत्येक घरमा, होइन।
हो, के को लिस्ट?
लो नम्बरी जग्गामा चाहिँ यति पैसा तिर्नुपर्छ भन्ने खालको त्यो दिएर छ।
ए
अहिले अब
अब सुन्नु न, तपाईँहरूलाई आश्वासनमा पारे, भ्रममा पारे धेरैले होइन। तपाईँले 28 लाख लगानी गर्दा नि के सोच्नुभयो? भोलि उठ्नु पर्ला भन्ने सोच आएन?
यो चाहिँ मेरोमा एउटा कस्तो भयो भने नि सर, के भयो भने नि, म एउटा बाहिर बस्ने मान्छे, मेरो फ्यामिलीहरू यहीँ, मेरो बच्चाहरू यहीँ पढेको, होइन।
हजुर, हो हो
मैले बच्चाहरू पढाउँदा यताउता गर्दाखेरि मसँग पैसा थिएन। सबैले यहाँनिर भित्रको मान्छेले पैसा ऋण निकालेर मलाई त्यो गरिदिएका हुन्। अहिलेसम्म मैले ऋण तिरेको छुइनँ, 15 लाख समथिङ मेरो चाहिँ ऋण छ।
हो।
अब अहिले घर छैन, मैले त त्यो तिर्न पनि सक्दिनँ।
तपाईँले कहाँबाट कमाउनु भएको पैसा लगानी गर्नु?
कता कता म 14 वर्ष समथिङ
कतार। कति वर्ष बस्नुभयो? यो विदेश बसेको कमाई सबै यहाँ हाल्नुभयो?
यहाँनिर
कतै घडेरी किन्नु भएको छैन?
घरहरू छैन,
पुरानो घर कता तपाईँको?
पुरानो घर राम्रो छ तर पनि छैन मेरो घरमा पनि केही पनि छैन। मेरो बुवाले
पाखोबारी होला? पाखोबारी।
7 हात नापेर दिन्थ्यो अंश आउँदाखेरि पनि, त्यो जग्गाले न घर बनाउनु पुग्थ्यो न केही गर्न पुग्थ्यो।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब म त 11 सालदेखि 11 वर्षको उमेरदेखि काठमाडौँमै आएर बसेको, यहाँनिर त केही पनि थिएन।
ए
म पहिले पनि बस्न सक्थेँ होला सायद यो ठाउँमा। अब सबैजना मान्छेले कहीँ कहीँ गएर यो हुन्छ यहाँनिर सबै आउँछ भन्यो भन्दाखेरि मैले चाहिँ किनेर बसेँ। अहिले न यो छ न म यहाँ कहीँ छु,
ए यसरी बुझौँ न, तपाईँले जसरी विदेशमा लगानी गरेको पैसाले 28 लाख हालेर किन्नुभयो, अझै ऋण बाँकी छ।
बाँकी
यहाँ त अरू पनि त्यसरी कसो कस्तो थियो भन्नु त?
सबै त्यस्ता छन्। अब आएर चाहिँ अब कसैले 15 दिनको बिचमा पनि घर किनेर बसेका छन्, कसैले के। अब त्यो त म त अहिले एक महिना भयो छुट्टीबाट आएको, मलाई यो थाहा थिएन यस्तो हुन्छ भनेको थाहा पनि थिएन, होइन।
भनेको 15 दिन अगाडि कहाँ राख्नुभयो छोराछोरी परिवार?
अहिले छोरछोरी त मैले सँगै ठाउँ राखिसकेको छु, होइन। अब तर पनि मैले एउटा सामानहरू पनि घरको जुन घर बनाएको चिजहरू एउटा पनि निकालेको छु।
अनि के भन्नुहुन्छ अहिलेको बालेन सरकारलाई तपाईँ?
बालेन सरकारले जे गरेछ त्यो राम्रो गरेछ, किनकि होइन यो जानु भनेको र यहाँनिर 10जना सुकुम्बासी छ र त छ 90जना हुकुमबासी छन्।
कसरी तपाईँको त्यत्रो घर गइरहेको छ?
यहाँ सुन्नुहोस् है, यत्र यत्र घर बनाएका छन्, यत्र यत्र बसेका छन्। यिनीहरूको बाहिर नभइकन त यहाँनिर बनाएको थिएन, नभए भोलि यस्तो हुन्छ, यिनीहरूलाई त पहिला थाहा हुन्छ नि त यस्तो बनाएको छन्। तर म चाहिँ के भन्छु भने त्यो छानबिन होस्, कसको कहाँ छ के छैन त्यो छानबिन होस्। त्यो भइसकेपछि एउटा व्यवस्थित ठाउँमा व्यवहार गर्नुपर्छ, त्यति चाहिँ म सरकारलाई भन्छु।
तपाईँको 28 लाख फसेछ, कतार बसेर पसिना बगाएको पैसा फस्यो होइन, तैपनि बालेन शाह सरकारले राम्रो गर्यो भन्दै हुनुहुन्छ, कसरी?
किनकि अब यो खोला छेउ छ, यो अस्ति पनि के अरे मैले पहिला 79 सालमा पनि यहाँनिर आएको पनि मैले के भने त्यतिखेर नाप्जा भएको थियो अरे, यहाँनिर नाप्जा भएको थियो अरे। त्यतिखेर नाप्जा हुँदाखेरि 3,26,907 रुपियाँको एउटा घरलाई जुन नम्बरमा बसेको छ तिनीहरूलाई चाहिँ यो पैसा दियो भने यहाँनिर केही हुँदैन भन्ने खालको कुरा भएर छ होइन।
ए
कुनैसँग लिस्ट छ, चर्चा चलाएको छ, कुनैलाई अब यो यति पैसाको यति पर्छ है भनेर चाहिँ दिएर छन्, त्यहाँ दिएर छन्, मैले देखाए पनि हो।
त्यो चर्चा चलाए,
अनि त्यसले गर्दाखेरि सर अब मैले केही भन्न चाहन्न। यसमा हामी पनि केही कमी कमजोरी छौँ। एक त बाहिर किनेको थियो भने मेरो आज
जोगिन्थ्यो।
किनकि 28 लाखमा किनेर मेरो 60-65 लाख हुन्थ्यो होला सायद होइन, 4.5 वर्षको बिचमा। यहाँ त म माटोमा गएँ, मेरो त केही पनि छैन। त्यसले गर्दाखेरि म केही पनि भन्दिनँ। उहाँहरूले छानबिन गरेर केही दिन सक्नुहुन्छ त्यसमा म ह्याप्पी छु, छैन त्यही त के गर्नु सक्छ। सरकारलाई मैले भन्न सक्छु कि अरू उनीहरूले त अन्धाधुन्दा हान्दा छन्, पहिला छानबिन गरेर यताउता गरेर
तपाईँ कतार बस्नुभएको मान्छे, विदेशमा हुने धेरैले हो नेपालमा केही विकास होस्, अहिले रवि लामिछाने, बालेन शाहहरू जस्तोलाई विदेशमा बस्नेहरूले धेरै सपोर्ट गर्छन् नि।
होइन। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। हामी भनेको के भनेको फ्यामिली परिवार लिएर बसेको, यहाँ भाडामा लिएर बसेको। मैले पहिला पनि 20,000 तिरेर बस्थेँ भाडामा। यहाँ सुन्नुहोस्, अब यहाँनिर यस्तो भइसकेपछि अब ठिकै छ नि त, 20,000 त मेरो बच्छ। त्यो हिसाबले मैले चाहिँ यहाँनिर चाहिँ अब सबैजनाले भने केही पनि हुँदैन, यस्तो हो यस्तो हो, टोल बसिरहेको छ, आफ्नो ठाउँ छ भनेर चाहिँ त्यसको लैलामा लाएर मैले पनि किनेँ, फ्यामिलीको मार्फतबाट।
ठिक छ, तपाईँले भनिसक्नुभयो आफ्नो कुरा। अन्त्यमा चाहिँ के सुझाव दिनुहुन्छ अहिलेको सरकारलाई तपाईँ?
अनि सरकारलाई म यति मात्र भन्छु, छानबिन गर्नुहोस्, किनकि कसैले पनि एफेक्ट नपरोस् होइन, कसैले पनि एफेक्ट नपरोस्। हामीलाई एउटा ठाउँ पाइन्छ भने सबै गाउँदेखि लिएर सम्पूर्ण छानबिन गर्नुहोस्, त्यसमा एउटा पनि सानो जग्गा पाइएछ भने होइन चाहिएन।
चाहिएन,
यति छ भने छैन रहेछ भने चाहिँ हामीलाई अलिकति त्यति गर्न चाहन्छु।
दिनुहोस्।
यति अनुरोध छ मेरो सरकारसँग।
हस्, धन्यवाद।
Thank you.
नागरिकता नाउँ ठाकुरनाथ, बोलाउने नाउँ लक्ष्मण।
हजुर,
अब यो क्षेत्रमा 2040 सालमा आएर जग्गा किनेर सानो सानो छाप्रा हालेर बसियो।
43 वर्ष भयो।
अब 43 वर्ष अहिले भयो।
यो पाथिभरा सुकुम्बासी बस्ती भन्ने ठाउँ कस्तो थियो त्यति बेला 40 सालमा?
त्यति बेला 40 सालको कुरो गर्नुहुन्छ भने त के 50 सालसम्म पनि यो धान खाने खेतको पुछारको आली आली यो पानी एकातिरबाट पानी बगेर आउने, धोबी खोलो उर्लेपछि छोप्ने, अर्कोतिर चाहिँ सक्ने मान्छेहरूले धान रोपेर खाने, त्यसको साथमा चाहिँ गैरी धाराका मकै सुब्बा भन्ने साहुको जग्गा माथितिर प्लटिङ भयो।
ए अँ
यो 17-18 रोपनी कति प्लटिङ गरे, सब गैरी धारादेखि आउँथे, मकै सुब्बा भन्थे उनलाई है।
ए उहाँ गैरी धारादेखि आउँथे?
अब उनले बेचेर बाँकी रहेको जग्गा अझै पनि छोरी नाति नाति नाउमा अझै पनि 12-15 रोपनी जग्गा यहाँभित्र छ।
मकै साउको
मकै साहुको सन्तानको, मकै साहुको त अब बुढा सिद्धिसके।
सन्तानको।
अब त्यस पछाडि हरेक ठाउँका मान्छेहरूको यहाँ 75 जिल्लाको मान्छेहरूको यहाँ अखाडो बन्यो, आउजाउ भयो।
आउजाउ भयो।
यो भित्र कसरी सुकुम्बासी बसे भन्दा सुरुमा बानेश्वर एरिया राख्ने, यहाँ राख्ने, माथि रामबिटी राख्ने एउटा यिनीहरूको जमात रहेछ भित्र।
कसले राखेको?
यो एकजना काभ्रेका तामाङ वर्ग छन् है, उनीले चाहिँ यहाँ मलाई 50बाट 51 घर पनि राख्दिनँ, यहाँ तपाईँहरूले डिस्टर्ब नगरिदिनुहोस् भनेर हामीहरूले सकभर यहाँ सुकुम्बासी नबस्ने बेस भनेर हामीले कुरो कोट्याउँदाखेरि यसो नभनिदिनुहोस्, हामी 51 घर पनि बस्दैनौँ, 50 घर मात्रै भनेको थिए।
हजुर। ए भनेको मतलब
पछि अब हामीहरूले पनि वास्ता गरिएन, कहाँ कहाँ बसे। अब हुँदै जाँदाखेरि अहिले पछि यो 2-4 साल अगाडि के कति छन् त बस्या भन्दा 400 पुग्न लाग्यो भन्ने कुरो।
400 परिवार।
400 परिवार भनेको 50 घरबाट 400 पुग्नु भनेको कम चाहिँ होइन।
ए यो अवस्थामा हेर्नुहोस् त।
अब यो अवस्था हेर्दाखेरि त्यति बेला यो सरस्वती नगर गोपीकृष्णबाट उँभो माथि तेन्जिन चोकभन्दा उँधो जम्मा 6वटा घर मात्रै थियो, 6वटा पालामा बनाउने मै हो है।
ए
अब सामान कहाँदेखि ढुवानी गरेर अब गाडीबाट झारेर अनि मान्छे लगाएर बोकेर लिएर आएर धान खाने खेतमा घर बनाएकै हो।
बोकाएर। ए
अब त्योभन्दा पछाडि आइसकेपछि लगभग 55सम्म यहाँ राम्रोसित हिउँदमा गाडी छिराउन सकिँदैन थियो, के अरे बर्खामा चाहिँ हिउँदोमा जेन तेन आउँथ्यो। जब मान्छे बढ्दै आए, हरेक कुराहरू हुँदै गए, त्यो मध्येको यहाँ नजिकै घर छ वन मन्त्रालयका हाकिम साहब हुनुहुन्थ्यो, उहाँकै छँदैछ ऊ यो कम्पाउन्ड भएको जग्गा ठगे त त्यसरी त्यो जम्मा बस्ती बस्दै गयो, घना बस्ती बन्दै गयो।
ए ल ठिक छ। त्यसरी खालको स्याल कराउने ठाउँ, स्याल कराउने ठाउँबाट यसरी बस्ती बस्यो
अनि त्यहाँभित्र विभिन्न खालका मानिसहरू जमघट भए।
भए।
अनि त्यस पछाडि हरेक किसिमका बिजनेस व्यापारदेखि लिएर गएर हरेक चिज त्यहीँभित्र उत्पादन भयो। केबाट भयो? मानिसको ज्याजती आते जातेको कारणबाट भयो। अनि त्यो
अब यो बस्ती बस्यो नि, तपाईँले भने जस्तो घरै थिएन, पछि 50 घर भए, पछि अहिले 400सम्म भए। अब यो भइसकेपछि यहाँ बत्ती पानी बिजुली सबै सुविधा दिएको रहेछन्, कतिपय ओडाले पनि गाविसले पनि यहाँ बसेको प्रमाणित गरिदिएको रहेछ। भनेपछि त धेरै फसेका जनताहरूले लगानी गरेका रहेछन्, कोही विदेशबाट आएर।
यो सबै मानिस बाहिरबाट आउने मानिसहरूले अब कसैले जानेर बस्या छन् भनौँ भने यहाँ पहिलाका मानिसहरू छैनन् जस्तो छ। सुक्री बिक्री गरेर दायाँ बायाँ सरिसकेको, पछि आफूले दुःख गरेर कमाएर ल्याएको सम्पत्ति सही ठाउँमा लगानी गर्नुपर्ने ठाउँमा दुरुपयोग ठाउँमा सस्तोको कारणले, यो सस्तो लेना देनाले गर्दाखेरि मान्छेहरू धेरैजना फसेको देखिन्छ।
हजुर।
यो कानुन चाहिँ पहिल्यै एकचोटि पञ्चायती कालमा प्रकाश चन्द्र लोहनी आवास मन्त्री हुँदाखेरि खोलाको दायाँ बायाँ 250 मिटर चाहिँ टिका नै गर्न बन्द गरेको थियो, आते जाते नै गर्न बन्द गरेको थियो। बहुदल आएपछि यसको परिणाम अर्कै आइदियो। यो यसरी परिणाम आउनु नहुने ठाउँमा
ठिक छ। अब यो विगतका कुरा छँदैछन्, अब वर्तमानको कुरा गरौँ। यो बल्खुदेखि यो खोलाको शिरसम्म भनौँ अथवा कपन गुम्बासम्मका धेरै ठाउँमा सरकारले अहिले सुकुम्बासी बस्ती अथवा खोला किनारका बस्तीहरूलाई डोजर चलाउँदैछ। यसलाई कसरी हेर्नुभयो तपाईँले, के भन्नुहुन्छ?
अब सही सुकुम्बासी को हो त? सुकुम्बासी नै छ भने उसको 75 जिल्लामा कहीँ पनि जमिन छैन भने उसले त बसोबास गर्न पाउनु पर्यो नि। अब यहाँभित्र हो एउटा दुईटा तिनवटा गरेर 5-7वटा घर हुने मानिस छन् भने यसरी दुरुपयोग गर्नु त अलि भएन।
कोठा भाडामा लाउने, महिनाको लाखभन्दा बढी भाडा खाने अथवा 4-5 तलेको घर बनाउने, अनि विदेशबाट आएको मुर्गा भेट्यो भने झ्याप्प बेच्ने, आफू सुरक्षित ठाउँमा जाने होइन, साग बेचेका बिचरा बुढाबा आमाहरू सडकमा चाहिँ टेप बजाएर त्यो ब्लाइन्ड दृष्टिविहीनहरूले कमाएको पैसा फसाउने भेटियो क्या यहाँ?
यो यही भएर यसको छानबिन गर्दा क्लियर रूपमा छानबिन हुनु पर्यो। यो भित्र को फसेको छ त? त्यसको लेना देनाको साधारण भने पनि एउटा केही न केही यिनीहरूको टोलभित्रको अथवा त्यसको एउटा युनियनभित्रको कसैको लेना देना त छ नि त्यहाँ।
अब यही अगाडिको यो खोला खन्ने पनि त्यति बेलाका मेयर बालेन शाह नै हुन्, अहिले प्रधानमन्त्री हुनुहुन्छ, नजिकैको बस्तीमा डोजर चलाउँदै हुनुहुन्छ। यो उहाँको कार्यलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो त्यति बेलाको हिसाबले हेर्ने हो भने बालेनले गरेको ठिक मान्नुपर्छ। किन मान्नुपर्छ? यही खोलाइको विषयमा 55मा पहिला 32 इन्चीको ह्याम पाइप हाल्ने हामी नै केही साथीहरू हौँ, हालियो, दुर्गन्ध पानीलाई चाहिँ सुरक्षित गरियो भनेर हामीले सोचेका थियौँ। पछि बिजनेस व्यापारदेखि सानातिना तरकारी बेच्नेदेखि सबैको फोहोर चाहिँ त्यहाँभित्र छिर्यो, भरियो, पाइप भरियो। अनि पानी कहाँ गयो? बाहिर ओभर गयो। ओभर गइसकेपछि के भयो? अरू सर्वसाधारण जनतामाथि पीडा पर्यो। पीडा परिसकेपछि पिच गर्न ठिक्क पारेको ठाउँमा रातारात डोजर लगाएर त्यो हेमपाइप निकाल्ने पनि केही भित्र हामी पनि परेका छौँ। किन भन्दा भएन, नभइसकेपछि 2 साल अगाडि हामीहरूले महानगरमा हरेक त्यो अलिकति मामला मुद्दै जस्तो पनि पर्यो।
अब यो खोला खन्नु त बालेन शाहले।
यो यसरी जानुमा हामीहरूको पनि पहल नभएको भए हुँदैन थियो, भयो।
अब यसलाई कसरी थाहै गर्ने? यो बाटाघाटा दायाँ बायाँ सार्वजनिक जग्गा यी चाहिँ राज्यले अलि पहिल्यैदेखि खोजी गर्नुपर्ने ठाउँमा नखोजेको किन? अब जाँदाखेरि कसरी जाने? एउटा राम्रो डाइनामा बन्नुपर्छ। मेरो भन्नु यति नै हो। राम्रो डाइनामा बनेर सकारात्मक खालका सुकुम्बासी छन्, उनीहरूले कुन ठाउँमा पाउने पाउनुपर्छ। दुई नम्बरी गर्ने छन् भने कारवाही हुनुपर्छ। मेरो माग त्यति हो।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हेर्नुहोस् दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ आज पनि सुकुम्बासी बस्तीमा खडा भएका ठडिएका यी घरहरूलाई दर्शकबिन यसरी डोजरले, यसरी ठुला ठुला डोजरहरूले एकैचोटिमा 10-15 वटा डोजरले दर्शकबिन यसरी एकसाथ भत्काइरहेको छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आराम।
हजुर कहाँदेखि हुनुहुन्छ नि?
म त यहीँ सुकेधारा बस्ने हो।
हजुरको नाम चाहिँ?
मेरो सुब्बा कुमार कार्की हो। मेरो स्थायी ठेगाना चाहिँ ओखलढुङ्गा जिल्ला हो।
ए, अनि के